शैक्षिक रूपान्तरणको लागि आवासीय विद्यालयको माध्यमबाट मात्रै शैक्षिक रूपान्तरण हुन सक्छ भन्ने हाम्रो ठम्याइ छ। आज रावाबेसी गाउँपालिका वडा नम्बर 1 दम्कुले आवासीय विद्यालयको कार्यक्रम अहिले जुन सुरुवातीको कार्यक्रम गर्न लागिराख्नु भएको छ र यस सन्दर्भमा म आफू पनि यस अभियानलाई सफल बनाउनको निमित्त सानोभन्दा सानो भए पनि प्रयत्न रहने प्रतिबद्धतासहित हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँहरूले नारालाई मात्रै राम्ररी पढ्नुभयो भने, नारालाई मात्रै ब्यानरमा लेखिएको जुन स्लोगन छ यहाँहरूको, त्यसलाई मात्रै राम्ररी ठम्याउनु भयो भनेदेखि र यति मात्रै प्राप्त गर्नुभयो भनेदेखि एकजना विश्वको कुनै पनि भूगोलमा गएर यो दम्कुको नागरिकले सिधा अनुहार बनाएर आफूलाई ठिङ्ग उभ्याएर आफ्नो यो भूगोलको परिचय सबल सक्षम नागरिक रूपमा परिचय दिन सक्ने विद्यार्थी उत्पादन हुन सक्छ भन्ने मलाई लाग्दछ। आजको आवश्यकता आवासीय विद्यालय नै हो भन्ने कुरा यहाँहरूको बीचमा यहाँहरूले जुन हिसाबले निष्कर्ष निकाल्नुभयो, वास्तवमा आजको दिन यस्तो दिन छ कि दुनियाँको बीचमा एउटा साह्रै नै ठुलो चपेटाको बीचमा हामी उपस्थित छौँ। त्यो कतिपय विद्यालयहरूमा चाहिँ 5 कक्षासम्मको विद्यालयमा 5-10 जना विद्यार्थी, 4-5 जना शिक्षक अनि 10-11 जना विद्यालय के अरे 9 जना विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक समिति अनि जम्मा त्यो विद्यालयको लागि खटिने लागि पर्ने चाहिँ होइन अब 25-30 जना जति, अनि विद्यार्थी चाहिँ कतिजना भनेपछि 5-10 जना विद्यार्थी, त्यो विद्यालयको लागि खटिएका मान्छे चाहिँ 25-30 जना। यो अवस्थाहरू छ। हामीले आजको दिनमा बहुत धेरै सोच्नुपर्नेछ। आज बच्चा उत्पादन गाउँमा नभएको कारणले गर्दाखेरि यो अवस्था रहेको भन्ने पनि छ। त्यो होइन, अबको गाउँको नागरिकहरूसँग पनि सहरको पहुँच छ। त्यसो भएको कारणले गर्दाखेरि कुन विद्यालय ठिक कुन विद्यालय बेठिक भन्न सक्ने सामान्य अड्कल अनुमान गर्ने क्षमता सबै प्यारेन्ट्सहरूले, सबै अभिभावकहरूले राख्न सक्ने अवस्था भएको हुनाले गर्दाखेरि एउटा दुईटा बच्चालाई पढाउनको निमित्त जतिसुकै दुःख गरेर भए पनि पाएसम्म राम्रो विद्यालयमा लाने गर्दछ। आज हामी राम्रो शिक्षाको लागि काठमाडौँ लाने गर्छौँ। काठमाडौँ सुगम भएर लगेको होइन। यहाँ दम्कुवासीको लागि त काठमाडौँ त असाध्यै दुर्गम हो। त्यहाँ तपाईँको घर छैन, त्यहाँ तपाईँको अरू परिवार छैन, तपाईँको त्यहाँ बस्ने ठाउँ छैन, त्यहाँ तपाईँको लागि सही वातावरण छैन। त्यसैले गर्दाखेरि तपाईँको त्यो दुर्गम हो काठमाडौँ। दम्कुवासीहरूको लागि काठमाडौँ दुर्गम हो, विराटनगर दुर्गम हो। विराटनगरवासीको लागि, काठमाडौँवासीको लागि त्यो सहर सुगम होला, उनीहरूको लागि हामी दुर्गम होला, तर हाम्रो लागि त्यो ठाउँ दुर्गम हो। त्यति टाढा दुर्गम, त्यति टाढा असुविधा भएको ठाउँमा हामी किन ऋण काडी काडी सहरतिर बच्चा लगिरहेको छौँ भन्दाखेरि आफ्नो बाल बच्चाहरूको भविष्य सुनिश्चित गर्नको लागि हामी लगिरहेको छौँ। यसो भएको हुँदाखेरि आफ्नै गाउँमा राम्रो विद्यालय बनाउँछु भनेर लाग्ने हो भने हामीले यही गाउँका मान्छेहरूले आर्थिक रूपमा पनि चाहिँ सहयोग गर्नेछन्, अरू हिसाबले पनि भौतिक रूपमा पनि सहयोग गर्नेछन् र हाम्रो लागि हाम्रो साथमा स्थानीय सरकारले पनि प्रोत्साहन गर्नेछन्, के अरे दायित्व लिनेछन्। त्यस्तै गरेर चाहिँ अन्य चाहिँ निकायहरूबाट पनि हामीलाई सहयोग नहोला भन्न सकिन्न। र जब हामीले क्वालिटी दिन सक्छौँ, हामीले जब गुणस्तर विकास गर्न सक्छौँ र हामीले जब बच्चाहरूको चाहिँ चाहिँ उन्नति प्रगतिमा चाहिँ सुनिश्चितता के अरे कायम गर्न सक्छौँ। त्यस पछाडि यहाँ दम्कुको मात्रै होइन, त्यो बेला चाहिँ हामी कहाँ सहरका बच्चाहरू पनि यो विद्यालयमा चाहिँ पढ्न ल्याउनेछन्। त्यो बेला हामीसँग धेरै टाढाका बालबालिकाहरू पनि यो विद्यालयमा पढ्न ल्याउने। हामीले स्वाभिमानी हुन सिकाउँदैनौँ र चाहिँ ठगेर खाने रूपमा चाहिँ हामीले चाहिँ शिक्षालाई लिन्छौँ र हामीले कहिलेकाहीँ भन्ने गर्छौँ। हिजोको दिनमा के भन्थ्यौँ भने राम्रो पढ बाबु, होइन भने हलो जोतेर खानु पर्ला भनेर त्यो पनि भाष्य थियो हिजो। राम्रो पढ होइन भने कसैको भारी बोकेर खानु पर्ला भन्ने, राम्रो पढ होइन भने कसैको भात पकाएर खानु पर्ला भन्ने। तर आज कसैलाई भात पकाएर खुवाउने पेसा भनेको होटल व्यवसाय रहेछ। आज संसारमा सबैभन्दा धनी र नामी मान्छे भनेको होटल व्यवसायीहरू छन्। आज चाहिँ भारी बोक्ने कुरा गर्नुहुन्छ भने अहिले चाहिँ सर्भिस सेवा भन्छ नि, अहिले हिजो भारी बोक्ने पेसा चाहिँ बडो चाहिँ नि घृणित के अरे हेलित पेसा थियो, हेला गर्ने पेसा थियो। तर आज जुन ट्राभल एजेन्सीहरू भनेछ, जसले चाहिँ आज चाहिँ के भन्छ चाहिँ ट्रकदेखि लिएर अब यो के अरे जेट विमानहरूसम्म चाहिँ विकास भएको छ। त्यो भरियाहरूले विकास गरेको हो। त्यो ती भरियाहरूले चाहिँ आविष्कार गरेका चिजहरू हुन्। त्यसलाई चाहिँ तपाईँले राम्ररी गहिरेर अध्ययन गर्नुहुन्छ भने त्यसो भएको हुँदाखेरि आजको दिनमा जब तपाईँले यी बच्चाहरूलाई श्रम गर्न सिकाउनुहुन्न त्यस बेलासम्म यो आवासीय विद्यालय बनाएर फेरि मिठो मिठो खुवाउने अनि त्यसपछि उपभोग गर्न मात्रै सिकाउनेतिर लाग्नुभयो भने फेरि पनि तपाईँले चाहिँ के भन्छ चिकन ब्रोइलर भन्छ क्या अहिले सहरमा, त्यो चाहिँ के भन्छ भने 1.5 महिनामा चाहिँ भक्लक्क काटेर खानु हुने, अनि त्यसपछि त्यहाँभन्दा बढी पाल्यो भनेदेखि त्यो आफै मर्ने, अनि त्यस पछाडि चाहिँ अब त्यसले चाहिँ आफै चारो दिएन भने चरेर खान पनि नसक्ने। त्यसैले गर्दाखेरि तपाईँले चाहिँ यहाँ बच्चाहरूलाई एउटा आवासमा राखिसकेपछि उनीहरूलाई धेरैभन्दा धेरै सिपालु बनाउनको निमित्त उसलाई चाहिँ केही न केही अभ्यासहरू गराउनु पर्दछ र अभिभावकहरूले पनि भन्नुपर्दछ मेरो बच्चाहरूलाई धेरैभन्दा धेरै अभ्यास गराउनुहोस् भनेर, कि यी बच्चाहरूले आवासमा खाने तरकारीहरू आफै उत्पादन गरून्, आफ्नो ग्राउन्डहरूलाई आफै सफा गरून्, धुलो रहित ग्राउन्ड आफै बनाउन्, भित्तामा आफ्नो आवासको भित्ताहरूलाई आफै रङ्ग्याउन्, आफूले खाने खानाहरू आफै पकाउन्, आफ्नो चाहिँ पोसाकहरू आफै सफा गरून् र उसलाई आवश्यक पर्ने रहर लाग्ने कुराहरू आफै आविष्कार गर्नलाई चाहिँ उत्साहित भएर अगाडि बढुन्। त्यसो भयो भने मात्रै ठिकठाक हुन सक्छ। मैले सुन्ने गरेको छु आजको दिनमा धेरै यस विद्यालयहरूलाई आवासीय बनाउनको निमित्त प्रयत्न गरिराख्नु भएको छ नेपालमा। तर अभिभावकहरू के अरे शिक्षकहरूले जहिले पनि गुनासो गर्ने गर्नुभएको छ, हामीलाई अभिभावकहरूले विद्यालयमा सरसफाइ गर्न पनि दिनुहुन्न भन्ने छ कि मेरो बच्चा चाहिँ स्कुलमा चाहिँ त्यो फोहोर टिप्न गएका हुन् भनेर चाहिँ भन्ने गरिन्छ। अनि त्यस पछाडि मेरो बच्चा चाहिँ अब त्यस्तो चाहिँ त्यो काम गर्न विद्यालय पठाएको होइन भनेर भन्ने गरिएको छ, के अरे सुन्नुमा आएको छ। त्यसले गर्दाखेरि गराउने भन्दा पनि कुरा के आयो, सिकाउने कुरा आयो। तपाईँ फुटबल भन्ने चिज चाहिँ बच्चाले नहानिकन नखेलाइकन फुटबल नखेलाइकन स्क्रिनमा वा चाहिँ तपाईँको किताबमा फुटबल सिकाएर सिक्छन्? ग्राउन्डमा सिकाउनुपर्छ फुटबल। कम्प्युटर भन्ने चिज चाहिँ के छ भन्दाखेरि चाहिँ किताबमा सिकाएर सिक्छन्, त्यो चाहिँ किबोर्डमा हान्न लाउनुपर्छ। अनि तपाईँले चाहिँ सागसब्जी बनाउने कुरा चाहिँ कपीमा चाहिँ ड्रइङ गर्न लगाएर चाहिँ सागसब्जी उत्पादन गर्न सिक्छन्, बारीमा माटोमा लानुपर्दछ। अनि घर बनाउने कुरा चाहिँ तपाईँले ड्रोइङमा चाहिँ नक्सामा घर बनाएर हुन्छ, उसले जान्दछन्? जान्दैन। आजको इन्जिनियरहरूले घर बनाउन सक्दैन, सिभिल इन्जिनियरले घर किन बनाउन सक्दैन भन्दाखेरि उसले चाहिँ खालि ड्रोइङमा मात्रै, कम्प्युटरमा र पेपरमा मात्रै घर बनाएको हुनाले गर्दा नक्सा बनाउन आउँछ तर ढुङ्गा कुद्न आउँदैन। त्यसो भएकोले गर्दाखेरि तर संसारका विकसित देशको कोही पनि प्राविधिकहरूले 16 घन्टा फिल्डमा खट्छन्। तपाईँले यहाँ खुर्कोटमा बाटो बनाउँदै गर्दाखेरि धेरैजनाले देख्नुभएको होला, सबैभन्दा अगाडि फिल्डमा चाहिँ सिनियर इन्जिनियर गएका हुन्थे र सबैभन्दा अन्तिममा पनि सिनियर इन्जिनियर मात्रै मेलो छोडेर हिँड्थे। तर हाम्रा प्राविधिकहरू, कतिपय यहाँ प्राविधिक साथीहरू पनि हुनुहुन्छ होला कि योजना सुरु हुनुभन्दा अगाडि एकचोटि नाप्ने हो, योजना चलिरहेको बेला एकचोटि हेर्न रमी के अरे अनुगमन जाने हो र सम्पन्न भइसकेपछि चाहिँ त्यसको मूल्याङ्कनको लागि चाहिँ एकचोटि जाने हो। तीनचोटि मात्रै प्राविधिकहरू उपस्थित हुन्छन्। कहिलेकाहीँ त फोनबाटै अनि यसो भिडियो कल देखाउने यताउता फित्ता भन्ने पनि चलन सुरु भइसकेको रहेछ।
अनि बिचरा चाहिँ के छ, लेबरले मात्रै बनाएको बाटोहरू अनि कसरी मजबुत हुन्छ? लेबरहरूले मात्रै चाहिँ बनाएको चाहिँ के छ भन्दाखेरि बिल्डिङहरू कसरी मजबुत हुन्छ, कसरी चाहिँ सुधारिन्छ, कसरी नयाँ नयाँ चाहिँ किसिमको चाहिँ डिजाइनहरू आउँछ? त्यसो भएकोले गर्दाखेरि अब त्यो कहाँदेखि सुरु भयो भन्दाखेरि हाम्रो शिक्षालयहरू नै बेठिक भएर हो। त्यसैले गर्दा हामीले शिक्षालयलाई ठिक बनाउनुपर्छ। त्यो विश्वविद्यालय र चाहिँ के अरे के भन्छ भन्दाखेरि चाहिँ महाविद्यालयहरूबाट होइन, त्यो चाहिँ हाम्रा आधारभूत विद्यालयहरूबाट, यस्तै साना विद्यालयहरूबाट, यस्तै के अरे आधारभूत विद्यालयहरूबाट नै त्यो कामको थालनी गराउनु पर्दछ र त्यो हिसाबले थालनी गर्नुभएको छ। र यस विद्यालयको सम्पूर्ण टिमलाई यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक बधाई छ, शुभकामना छ। र जुन हिसाबले चाहिँ पालिका प्रमुखदेखि सम्पूर्ण टिम यहाँ उपस्थित भएको देखेँ, यहाँहरूले जुन हिसाबले चाहिँ प्रोत्साहन गरिराख्नु भएको छ र जुन हिसाबको कार्यक्रमहरूलाई अगाडि बढाउने प्रयत्न गरिराख्नु भएको छ, यसप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्दछु।